साथीहरू सम्पूर्णलाई welcome छ मेरो यस युट्युब च्यानलमा र सम्पूर्णलाई सेवा हौवा सेवारो स्यामुना लासो फ्याफुल्ला र सम्पूर्णलाई साई सरको एकमुष्टमा नमस्कार भन्न चाहन्छु। र आज पनि म घुम्न निस्केको छु बाटोमा, त्यही भएर बाटोमा सानो भ्लग बनाउँदै हिँड्दैछु। अब के कस्तो हुन्छ भिडियो हेरेर कमेन्ट गरिदिनु होला। र अहिले चाहिँ म बाटोमा हिँड्दैछु। म चाहिँ अहिले बाटोतिरको मात्रै भिडियो खिच्छु, किनभने यो साइडतिर चाहिँ अब सबै प्रायः रेस्टुरेन्टहरू छ। अब रेस्टुरेन्टको भित्रतिर चाहिँ खिच्नु अलिक मिल्दैन होला, त्यही भएर म चाहिँ रेस्टुरेन्टतिर यताउति चाहिँ खिच्दिनँ, अगाडितिर मात्रै के के देखिन्छ त्यही मात्रै खिचेर हजुरहरूलाई म देखाउने छु। र अहिले चाहिँ म पुरै बाटोमा हिँड्दैछु। बाटो वरिपरि चाहिँ पुरै एकदम सफा छ बाटो, एकदम पुरा साइडमा जस्तै हो, खजुरको जस्तै बोट चाहिँ छ, तर
हरियोमा आइपुग्छौ, रातोमा पुग्नु पर्ने मामु।
खजुरमा को बोट चाहिँ तर होइन, यो अर्कै के को, यो चाहिँ मैले भने चिन्न सकिनँ यो चाहिँ के को बोट हो होइन। अनि एकदम यता चाहिँ सुनसान, अनि बाटो पनि एकदम सफा देख्न सक्नुहुन्छ है। अब यहाँदेखि उता उता चाहिँ यताबाट साइडबाट चाहिँ हाइवे रोड छ यहाँ भनेर चाहिँ, तर अहिले चाहिँ अलिक गाडीहरू हिँड्ने बेला भएको छैन, एकदम अनि खाली छ रोडहरू। अहिले चाहिँ पुरै हामी चाहिँ साइडको रोडबाट हिँड्दैछौँ। यता चाहिँ बिरालो बसिरहेको छ, यता अगाडितिर चाहिँ पुरै बिल्डिङहरू बनाउँदैछ रहेछ। पुरै यतातिर चाहिँ एकदम अग्लो अग्लो बिल्डिङहरू। अनि हामी चाहिँ एकदम घुम्नुको लागि निस्केका छौँ। बाटोतिर के कस्तो हुन्छ भिडियोहरू म हजुरहरूलाई खिचेर देखाउने छु। एकदम बाटो चाहिँ सुनसानै छ। यो चाहिँ भित्री बाटो हो, खास त यो चाहिँ घरभित्रतिर पस्ने, त घरभित्रतिर पस्ने बाटोहरू हो। अगाडितिर चाहिँ एकदम ठुलो ठुलो बिल्डिङहरू देखिँदैछ। अब यही बिल्डिङतिर चाहिँ अब यस बिल्डिङहरूकै पछाडितिर हामी चाहिँ जाँदैछौँ घुम्नुको लागि। एकदम हाइवे बाटो पनि एकदमै खुल्ला छ आज चाहिँ, त्यसै देख्न सक्नुहुन्छ तपाईँहरू। र बाटोतिर चाहिँ कोही चाहिँ यसरी साइकलमा, तर साइकलमा विदेशमा साइकल चाहिँ भयो भने हिँड्नुलाई एकदमै सजिलो है। साइकल हुनेहरूलाई चाहिँ गर्मी पनि हुँदैन। अब अहिले चाहिँ यत्तिकै हिँडिरहेको छ, पुरै गर्मी भइरहेको छ। यता चाहिँ पुरै बिल्डिङ बनाउँदैछ, एकदम बिल्डिङहरू चाहिँ एकदमै कति ठुलो ठुलो है बिल्डिङहरू चाहिँ। अझै यो बिल्डिङहरू चाहिँ फिनिसिङ भएको छैन क्या, त्यत्रो बनाइसकेर भने अझै फिनिसिङ चाहिँ भएकै छैन रहेछ। र पनि बनाएको बनाइ छ। त्यो माथि चाहिँ पुरै क्रेनमा चढेर बिल्डिङमा। आज चाहिँ मौसम एकदम घाम पनि लागेको छैन, एकदम बेलुकाको समय छ, एकदम गर्मी त भइ नै रहेछ, त्यही पनि एकदम हिँड्नु जानु चाहिँ शीतल छ क्या, सिरिरी हावा चलिरहेछ। एकदम हिँड्नुलाई चाहिँ एकदम काइला छ। अब यतातिर चाहिँ पुरै कोही चाहिँ रोडहरू बनाउँदै रहेछ। यस्तै छ है बाटोहरू चाहिँ पुरै। यता माथिल्लोपट्टि चाहिँ पुरै कामदारहरूले काम गरिरहेछ। यो बिल्डिङ बनाउँदैछ। र अहिले बाटोतिर अब यो गाडी आयो, साइड छोड्नुपर्ने हुन्छ। बाटो चाहिँ एकदम सफा।
यसरी सामान झार्दो रहेछ त।
हजुर,
यसरी सामान झार्दो रहेछ त।
क्रेनले सामान झार्ने लाने हेर्नु न ल, यो क्रेनले क्या माथि
हेर्नु न, लिफ्ट गरेको यो त लिफ्ट।
देखिँदैन यो त मोबाइलमा त तार पुरा यत्रो हाइटमा है। यत्रो ठुलो बिल्डिङमा अब त्यस्तो यत्रो तारको भरमा काम है। टक्क यो चाहिँ अनि क्रेनको तार, यहाँबाट चाहिँ सामान लाने झार्ने। ओहो, हाम्रो अगाडि चाहिँ यस्तो पुरै। ल त साथीहरू, अहिले चाहिँ म बाटोमा हिँड्दै हिँड्दै अलिक ओढ आइसकेको छु। अब अगाडि देख्न सक्नुहुन्छ है यस्तो खतरा खतरा बिल्डिङहरू। त्यो पुरै अगाडितिर चाहिँ बिल्डिङहरू छ, पुरै काम गरेर बनाउँदै रहेछ। चाहिँ बनाउँदै गरेको बिल्डिङ है माथिसम्म पुरै। एकदम गर्मी भइरहेको छ। हामी चाहिँ अझै हिँड्नुपर्ने चाहिँ थुप्रै छ। सर ट्रेन चढ्न जाने हो त, ट्रेन चढ्न जाने हो त, गाडी आयो गाडी आयो।
हिँडेर जाने सर, कहाँ हिँडेर जाने भनेर आइपुग्छु त। धेरै जानु पऱ्यो सर।
यताबाट चाहिँ रोडबाट जाउँ कि हामी?
त्यता उताबाट
चढ्दैौँ न त यहाँ माथि होटलको आँगनबाट हिँडौँ। यता चाहिँ होटल रहेछ। हामी चाहिँ अब होटलमा पस्ने, त्यही हो। अब यहाँ चाहिँ होटलमा काम गर्ने मान्छेहरूले बाटोतिर हिँड्यो भने चाहिँ यतातिर चाहिँ बोलाउँछ क्या पुरै एकदम। हामी चाहिँ यो बाटोमा हिँड्दैछु। बाटोको साइडमा त के हो सर यस्तो यो बिल्डिङ पनि हेर्नुहोस्, पुरा सिसै सिसा लगाएर हो। पहिले त यहाँ आउँदाखेरि यतातिर पुरा बजार थियो।
यता पो रहेछ नि सर, काठमाडौँ त यता पो रहेछ है।
हजुर, लोकेसन कस्तो देखाएको छ?
हामी यहाँबाट चढ्यो, अहिले यहाँ आइयो हामी,
यहाँबाट अब उता गइन्छ तेर्सो।
यहाँ आएको छ हामी अहिले।
आउनु न, यहाँदेखि उता गइन्छ अनि परदेखि चाहिँ यस्तो बाटो भित्रभित्र पसिगएको छ क्या। अनि हिँड्दै हिँड्दै जाउँ न कहाँसम्म पुगिन्छ। साथीहरू, अब म चाहिँ फेरि तपाईँहरूलाई बाटोमा फेरि देखाउँछु है। अहिले चाहिँ हामी धेरै हिँडिसकेपछिबाट यो ठाउँमा आइपुगेको छौँ। अब ट्रेन स्टेसन चाहिँ ऊ तल देख्न सक्नुहुन्छ। हामी चाहिँ ट्रेन स्टेसनबाट ट्रेनमा जान चढेँ।
हिँडेर जाँदैछौँ। पुरै अगाडि चाहिँ पुलिसको गाडीहरू कुदिरहेछ। बाटो चाहिँ एकदम बवाल छ है, तलबाट माथिबाट पुरै यत्तिको चाहिँ हुनुपर्छ है विदेश भनेपछि, यत्तिको चाहिँ बाटो हुनुपर्छ है। एकदम एकदम बाटो एकदम हरियाली छ हो, मान्छे हिँड्नुलाई पनि एकदम शान्त। अब साइडमा यस्तो बिल्डिङहरू देखिरहेको छ है, विदेश हो बिल्डिङ त भइहाल्छ। बाटो चाहिँ एकदमै बवाल, एकदमै बवाल देखिरहेको छ। अब हामी चाहिँ पुरै मोबाइलमा लोकेसन हेरेर हेर्दै।
अहिले आइपुग्यो नि सर, हामी त यहाँ आइपुग्यो नि हामी त अहिले।
हजुर हामी त्यो आइपुगेको ठाउँमा जाँदैछौँ। अब यस्तो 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 हिँड्दै जाने हामी। जाउँ न त्यो लोकेसन हिँडेको हिँडेको। अब त्यो लोकेसन हिँड्नै पर्छ हामीले, होइन?
अँ
लोकेसन त हिँडेर त्यो जानु पऱ्यो नि, हरियो हरियो त पुरै बाटो चाहिँ है। माथिबाट एक स्टेप पुरा गाडी हिँडिरहेछ, तलबाट पनि एक स्टेप पुरा गाडी हिँडिरहेछ हो। अति बवाल छ यो चाहिँ।
हामी अहिले यहाँ आइपुग्यौँ सर, यहाँ आइपुग्यो हामी अहिले, यहाँ आइपुग्यो।
अब जाउँ सर, अझै लाग्छ हामीलाई टाइम।
अझै उताबाट हिँड्या भन्दा अलिकति बढी लाग्छ सर, उताबाट हिँड्या भन्दा अलिक बढी लाग्छ,
हजुर पर रुमबाट यति आयो भन्दा अझै थुप्रो लाग्छ टाइम।
अलिकति बढी लाग्छ सर।
हेरौँ न।
उस्तै उस्तै हो कि हामी ठ्याक्कै उस्तै हिँड्दैछौँ हौ सर।
के भन्नुभयो?
पल्लोपट्टि जानुपर्ने हो सर, बुझ्नुभयो?
पल्लो साइडमा
अँ
अनि अब क्रस गर्ने ठाउँै छैन त।
अहिले कोही उताबाट
हेरौँ न अब उताबाट क्रस गर्नुलाई उता यहाँ त छेउछाउ त छ, कहीँ ठाउँ देखिँदैन।
यहाँ त छैन, यहाँ छैन।
अब हामी चाहिँ मोबाइलमा पुरा लोकेसन हेर्दै हिँडेको है, बाटो नै अब कहिले नहिँडेको। आज चाहिँ हामी बिचमा आएर अब यस्तोमा क्रस गर्नु मिल्दैन हो। यहाँ माथिबाट पनि उता छ गाडीको रोड, तल मुनिबाट यस्तै छ। ल है साथीहरू, बाटोतिर अरू पनि देखाउनेछु म त सबै कुराहरू। अहिले चाहिँ यही बिल्डिङमा चाहिँ हामी खास चाहिँ आउनु खोजेको चाहिँ यसैमा हो, तर हिँडेर चाहिँ धेरै हामी लगभग लगभग 2 घन्टा भइसक्यो होला हिँडेको झन्डै, र पनि आइपुगेको छैन। बल्ल अब यति देखिँदैछ। जे होस् त्यहीँनिर चाहिँ पुग्ने हो हामी, पुग्नु चाहिँ। अहिले चाहिँ यहाँ धेरै हिँडेपछि यति आइसकेको छौँ। अब साइडतिर चाहिँ पुरै यस्तै हो, जङ्गल छ, पुरै जङ्गल हरियाली यतातिर चाहिँ। अब यहाँबाट चाहिँ हामीले फेरि बाटोहरू कता हो भन्ने कुरो थाहा छैन। अब हामी पनि फर्स्टचोटि आएको हो नि त, त्यही भएर हामी चाहिँ पर देखिँदै गरेको त्यही बिल्डिङमा, बिल्डिङ छेउछाउ नै जानेछौँ, अहिले पुग्नेछौँ। काम त खासै केही छैन, त्यही घुम्नुकै लागि हो, छुट्टी थियो त्यही भएर आज किन रुममा बस्ने भनेर नि हामी चाहिँ यो बाटो हुँदै आएको हो। पुरै अब यो रोडहरू हो, यहाँबाट तेर्सो गएकोबाट पनि रोडै छ, अब यो पनि रोडै हो, यो पनि रोडै हो। अब त्यहाँ पर पनि अब मुनि कतिवटा छ रोड, पर दुईवटा छ, दुईवटा त यतै आउने भयो, त्यहाँबाट उता क्रस गर्ने एउटा, यो तेर्सोबाट एउटा भयो, अनि यो पनि एउटा। रोड चाहिँ अति नै बवाल छ, अति नै बवाल है। अब हामी चाहिँ यहाँबाट बाटो क्रस गर्नुपर्ने हुन्छ। ऊ माथि चाहिँ ब्याडमिन्टन खेल्ने ठाउँ रहेछ सर,
सर
जाउँ सर। टक्क रुमको छेउछाउ यस्तो पार्किङ भएको भए सर।
फुटबल किन्यो होइन,
हत्तेरी,
तर फुटबल चाहिँ किन्न खेल्न दिँदैन होला।
फुटबल चाहिँ होइन, ब्याडमिन्टनहरू त कोडै छ त त्यहाँ, कोडै जस्तो।
रहेछ ब्याडमिन्टनको लागि चाहिँ। अगाडितिर चाहिँ पुरै CIMB ब्याङ्कको छ क्या यहाँ। बिल्डिङलाई त कत्रो हो कत्रो नि, यति ठुलो छ नि बिल्डिङहरू। अरूभन्दा नि रोड चाहिँ अति नै बवाल छ है सबै। हामी चाहिँ तर अहिले मोबाइलमा सबै लोकेसन मोबाइलमा हेर्दै हिँडिरहेको छौँ है। अहिले रोड आइसक्यो। अब चाहिँ फेरि म पर पुगेपछि के कस्तो देखिन्छ हजुरहरूलाई फेरि म देखाउने छु। ल साथीहरू, अहिले चाहिँ म धेरै वर आइसकेको छु है, हिँड्नेभन्दा धेरै वर। हिँड्ने चाहिँ आफ्नै सुरमा हिँडिरहेको छु मोबाइलमा लोकेसन हेरेर। पुग्नुपर्ने चाहिँ हामी यहीँनिर भन्ने कुरो चाहिँ छैन, त्यही अब हामी चाहिँ घुम्नुको लागि निस्केको हो। अब हामी चाहिँ अहिले कहाँ पुगिन्छ त्यो पनि थाहा छैन, हिँडिरहेको छौँ हामी एकदम आफ्नै पारामा। अब यहाँबाट त बाटै हराइहाल्यो, हरायो त हामी हिँड्ने बाटै हरायो कि के हो सर हाम्रो?
हराउँदैन सर, हराउँदैन सर।
के हो यो पालो, यो पल्लोपट्टिको चाहिँ के हो सर यस्तो? यो अगाडि हेर्नु न, पुरा यो त मन्दिर जस्तो छ है, क्या अति बबाल छ नि त, कोठै कोठा छ।
सर प्रशासनीय लाभ कहाँ आइपुग्छ आज, कहाँ आइपुग्यो भनेपछि सर
ठिकै छ सर, अब जहाँ आएको अनि पुगिन्छ ठाउँमा।
हामी ठिकै ठाउँमा गइरहेछौँ सर।
ओ
अनि यो बाटो छोडेका छैनौँ हामीले। यसरी यहाँ नजिक रहेछ, घुमेर जाँदाखेरि यति लाग्दो रहेछ कि टाइम।
त्यो त होटल जस्तो छ हौ सर,
यो
केटिएम बरहात भनेको छ हो। जाउँ ल।
हुन्छ,
ल है साथीहरू, आज चाहिँ हाम्रो हिँड्ने रहर चाहिँ एकदमै धेरै भएको थियो, यसरी पनि नहिँडेको। अब चाहिँ हामी लगभग लगभग ठाउँै पुग्नु आँट्यौँ होला।
राम्रै रहेछ क्या सर।
हजुर होटलै क्या दामी, तर मस्जिद क्या, मस्जिदको टुप्पा मस्जिद चाहिँ होला यो। अब हामी जाने भनेको यो उता पल्लोपट्टि। अहिले चाहिँ हामी यहाँ आइपुग्यौँ साथीहरू। अझै बाटोतिर के कस्तो के के देखिन्छ है। अब हामी चाहिँ पल्लोपट्टि जानु पऱ्यो भने चाहिँ यहाँबाट छैन होला बाटो। ओए
उताबाट घुमेर आउनुपर्छ होला। हामी उताबाट पनि त यहाँबाट गएको भए
सर, आज त हिँडाइ राम्रै मच्यो, जे होस् हाम्रो हिँडाइ आज है साथीहरू। आज चाहिँ रहरले गर्दाखेरि जोडे हिँडिएको छ एकदम। अब त सास पनि बढ्न लागिसक्यो, त्यो पनि एकदम हामी चाहिँ हिँडी नै राखेको छौँ र हिँड्नुलाई चाहिँ एकदम सही समयमा निस्केको छौँ हामी।
र हामी जानुपर्ने चाहिँ पल्लोपट्टि हो, तर हामी चाहिँ यतापट्टि आएको छौँ। तर पनि अब यसैबाट घुमेर जानुपर्ने भयो क्या साथी। आज त दुईजनालाई त लगभग हामी यहाँ बस स्टेसन, अब हामी बस स्टेसन आइपुग्नु लाग्यौँ सर।
माथि आउनुभयो
ट्रेन सर पल्लोपट्टि त ट्रेन पो देखिन थाल्यो त।
सामान बोक्ने ट्रेन हो कि सर?
ओइ सर ट्रेन चाहिँ देखियो,
सामान बोक्ने हो कि मान्छे बोक्ने हो?
सामान बोक्ने ट्रेन होला नि सर,
होइन सर, मान्छे बोक्ने नै हो।
होइन होला।
सामान बोक्ने त फरक फरक बसमा हुन्छ सर।
ट्रेन चाहिँ अगाडि गइसक्यो है।
हामी चाहिँ उताबाट क्रस गरेको भए यो ट्रेनको उतापट्टि जाने रहेछौँ जस्तो लाग्यो सर।
हामी ठिकै छ सर, केही छैन। अब
पारिबाट
नजाउँ होला पारी, के तरिराख्ने, यतैबाट हिँडौँ न।
माथि यो स्टेसन रहेछ कि हो ट्रेन स्टेसन?
यो चाहिँ तर यो अहिले हिँडेको ट्रेनको बाटो चाहिँ होइन, ऊ त्यो पल्लो चाहिँ अर्को चाहिँ होला ट्रेन, ऊ त्यो पर चाहिँ देख्नुभयो ट्रेन, हो त्यो चाहिँ मान्छे बोक्ने होला।
त्यो माथिको के हो सर? माथिको
कुन खोइ अन्त यो
हो मान्छे हिँड्ने बाटो हो।
होला।
यहाँ छिर्नु जाने त तपाईँ र म यहाँ छिर्नु जाने त अनि
ल साथीहरू, अब चाहिँ बाटै पल्लोपट्टि जान पनि हामी कहाँबाट छिर्नुपर्ने भयो सर? हामी यो बाटो क्रस गरेरै जानुपर्ने भयो हामीले। यता चाहिँ होटल रहेछ, तर हामी चाहिँ होटल नपस्ने, हामी चाहिँ एकदम जोडका तोड हिँडेको महिनाकै मात्रै गर्ने हो। हामी अहिले होटल गयो भने नेपाली होटल पस्ने चट्ट। सर अब हामी चाहिँ उँभो घुमेको रोडबाट जानुपर्छ होला अहिले। ऊ त्यो रोड घुमेर गयो त उता, त्यतै जाने हामी अब। है साथीहरू, अब चाहिँ म माथि नै पुगेर फेरि अरू अरू भिडियो पनि देखाउने छु। चट्ट लाएर हामी चाहिँ अहिले यहाँ आइपुगिसक्यौँ। पुरा ठाउँ चाहिँ थाहा छैन, ठाउँको नाम चाहिँ थाहा छैन, आफ्नै तालमा हिँडिरहेको छौँ। अगाडि चाहिँ एकदम बब्बाल घर देखिरहेको छ है, बिल्डिङ देखिरहेको छ, पुरा बुट्टा बुट्टा भरेर एकदम। हामी चाहिँ अब
हामी जानुपर्ने यता हो कि सर? यार यता जानुपर्ने हो त हामी त।
हजुर
तर यता त्यही त नि, यता जानुपर्ने हो नि,
यहाँबाट घुम्ने ठाउँ होला नि त, जानुपर्ने चाहिँ अर्कोतिर। अब यो हामी आयौँ चाहिँ अर्कोतिर हो क्या, बाटै छैन नि त।
त्यही त नि हो नि।
हो बाटै हरायो नि त, अब कहीँबाट छिरेर जाने ठाउँ पनि छैन हो। यो चाहिँ हामी त्यस्तो नै हामी टाढो नै चाहिँ आइहालेको छैन आउन चाहिँ त्यसैको साइडमा, तर हामी धेरै भित्र पसिसक्यौँ। फेरि अब हामी चाहिँ घुम्नुपर्ने हुन्छ है, घुम्नुको लागि चाहिँ फेरि बाटो पर निकै परबाट यता फर्किनुपर्छ जस्तो लाग्यो। अलिकति हामी चाहिँ अब यो क्रस गरेर घुम्ने ठाउँ पनि कहाँ छ थाहा भएन क्या।
र यहाँनिर चाहिँ अगाडि दुईजना पनि फोटो खिच्दैछ हो। अब परबाट होला उँधो। मेबेङको सर अफिस रहेछ। ओहो, हामी धेरै नै घुम्नुपर्ने भयो, खतम भइगयो नि। हामी चाहिँ अति नै रङ बाटो हिँडिसकेका छौँ। चट्ट लाएर चट्ट यता चाहिँ लाएर हो, अलिकति भए पनि। यता चाहिँ यस्तो यस्तो अलिकति रमाइलो रहेछ। चट्ट लाएर अब चाहिँ के दामी देखिँदो रहेछ ठाउँहरू अलिअलि भए पनि। होइन यहाँकोरी अति बब्बाल छ है ठाउँहरू चाहिँ। चट्ट अनि यहाँ तल चाहिँ ठक्क पार्क छ हो, अति बब्बाल।